स्वागत छ स्कुप बाइबलमा। आज हामी बाइबलको एउटा यस्तो पद हेर्दैछौँ जसले एउटा अनौठो पहेली जस्तो खडा गर्छ। भजन 45 को पद 16 मा लेखिएको छ, तिम्रा पुर्खाहरूको स्थान तिम्रा छोराहरूले लिनेछन्। तर एकछिन सोच्नुहोस् त, कि यो अलि उल्टो भएन र? सामान्यतया त छोराहरूले पुर्खाको ठाउँ लिन्छन्, पुस्ता अगाडि बढ्छ। तर यहाँ त खै समयको चक्र नै उल्टो घुमे जस्तो कुरा छ। के यहाँ कुनै गहिरो रहस्य लुकेको छ? आउनुहोस्, यो पहेलीलाई सँगै सुल्झाउँ।
यो साँच्ची नै पहिलो पटक पढ्दा अलिकति अलमल्लमा पार्ने खालको छ, तर यसको सुन्दरता नै यही विरोधाभासमा लुकेको छ। अब यो भजन कुनै साधारण राजाको विवाहको गीत मात्र होइन, यो एउटा भविष्यवाणी हो जसको केन्द्रमा मसीह अर्थात् येशू ख्रिस्ट हुनुहुन्छ।
एकछिन है, यो त भजनसंग्रह हो, दाउदको समयतिरको गीत। यसलाई सिधै येशूसँग जोड्नु त अलि ठुलो फड्को भएन र? त्यो समयका मानिसहरूले त यसलाई आफ्नै कुनै राजाको विवाहबारे लेखिएको गीत सोचे होलान् नि। यो भविष्यवाणी नै हो भनेर हामी कसरी यति पक्का हुन सक्छौँ?
एकदमै जायज प्रश्न हो। भजनको आफ्नै समयमा पनि केही अर्थ थियो होला, तर यसको वास्तविक र पूर्ण अर्थ चाहिँ भविष्यको लागि थियो। यसको प्रमाण हामीलाई नयाँ करारमा मिल्छ। हिब्रू 1 अध्यायको पद 8 र 9 मा भजन 45 को पद 6 र 7 लाई हुबहु उद्धरण गरेर सिधै येशू ख्रिस्टमा लागू गरिएको छ।
ए, त्यहाँ राजालाई हे परमेश्वर भनेर सम्बोधन गरिएको छ र उहाँको सिंहासन सदा सर्वदा रहिरहनेछ भनिएको छ। अब कुनै पनि मानिस राजाको सिंहासन त सधैँभरि रहँदैन, होइन र?
रहँदैन।
हो, यसले स्पष्ट पार्छ कि यो भजनले एउटा दिव्य र अनन्त राजाको कुरा गरिरहेको छ जो येशू हुनुहुन्छ।
ओहो, त्यो त एकदमै बलियो प्रमाण भयो नि त। त्यसो भए यदि यो भजनका राजा येशू हुनुहुन्छ भने यहाँ उल्लेख गरिएको विवाह पनि कुनै साधारण विवाह होइन होला।
बिल्कुलै होइन, यो एउटा लाक्षणिक विवाह हो। भविष्यवाणीमा राजाकी दुलहीले एउटा विशेष समूहलाई संकेत गर्छ जसलाई प्रकाशको पुस्तकमा ख्रिस्टसँग स्वर्गमा शासन गर्न पृथ्वीबाट चुनिएका 1,44,000 जन भनिएको छ।
त्यसैले यो विवाह स्वर्गमा हुने एउटा आत्मिक मिलन हो जसले पृथ्वीमा एउटा नयाँ युगको सुरुवात गर्छ।
ठिक छ, त्यसो भए राजा येशू हुनुहुन्छ र दुलही उहाँको स्वर्गीय सरकार। अब बल्ल हामी त्यो दिमाग घुमाउने पदमा फर्क्यौं। पुर्खा र छोराको यो उल्टो सम्बन्ध, अब यो चित्रमा उनीहरू कहाँ फिट हुन्छन्? यो कुराले मलाई अझै अल्मल्याइरहेको छ।
ल, अब बल्ल हामी यो पहेलीको केन्द्रमा पुग्यौं। यहाँ छोराहरू भनेको येशूको रगतको नाताले जन्मेका सन्तान होइन। यसको अर्थ बुझ्न हामीले यशैया 9:6 हेर्नुपर्छ, जहाँ येशूलाई अनन्तका पिता भन्ने उपाधि दिएको छ।
अनन्तका पिता, यो त कस्तो शक्तिशाली उपाधि हो। यसको अर्थ के हो?
यसलाई यसरी सोच्न सकिन्छ, जसरी एक पिताले आफ्ना छोराछोरीलाई जीवन दिन्छन्, त्यसरी नै येशूले आफ्नो जीवन बलिदान दिएर सम्पूर्ण मानव जातिलाई अनन्त जीवन पाउने मौका दिनुभयो। उहाँले आदमले गुमाएको कुरा फिर्ता किन्नुभयो।
ए,
त्यसैले उहाँबाट जीवन पाउने सबैजना उहाँको नजरमा छोराछोरी जस्तै हुन्छन्। भजन 45 मा उल्लेख गरिएका छोराहरू ती व्यक्तिहरू हुन् जसले ख्रिस्टको राज्यमा पृथ्वीमा अनन्त जीवन पाउनेछन्।
कस्तो सुन्दर सोचाइ। अब पुर्खाहरू नि, तिनीहरू को हुन्?
अनि यहाँनिर कुरा अझै रोचक हुन्छ। पुर्खाहरूले चाहिँ येशूको पार्थिव वंशका वफादार व्यक्तिहरू जस्तै अब्राहम, इसहाक, याकुब, दाउद र अरू थुप्रै प्राचीन सेवकहरूलाई बुझाउँछन्।
एक मिनट, त्यसो भए म कुरा ठिकसँग बुझ्दैछु कि छैन। येशूका पुर्खा जस्तै दाउद पुनर्जीवित हुनुहुनेछ र त्यसपछि उहाँहरूले येशूबाट अनन्त जीवन पाउने भएकोले उहाँकै छोरा बन्नुहुनेछ। रगतको नाताले पुर्खा, तर जीवन पाउने हिसाबले छोरा, यही हो त?
तपाईले ठ्याक्कै बुझ्नुभयो, हो नि? यो सम्बन्धको एउटा अद्भुत उल्टोपना हो। यसको अर्थ पुर्खाहरूलाई पन्छाइनेछ वा अपमान गरिनेछ भन्ने होइन, बरु उहाँहरूलाई पुनर्जीवित गरेर अझ ठूलो सम्मान दिइनेछ। उहाँहरू आफ्नो वंशजबाटै जीवन पाउनुहुनेछ। यो यहोवाको उद्देश्य कति गहिरो र अर्थपूर्ण छ भन्ने कुराको उत्कृष्ट उदाहरण हो।
यो कुराले त साँच्चै सोच्न बाध्य बनायो। यो त केवल वंशावलीको कुरा मात्र रहेनछ, यो त जीवन, मृत्यु र पुनर्जीवनको एउटा ठूलो चक्रको कथा रहेछ।
त्यसो भए पदको दोस्रो भागमा जाउँ। तिमीले तिनीहरूलाई सारा पृथ्वीका शासक ठहराउनेछौ। के यसको मतलब अब्राहम र दाउद जस्ता व्यक्तिहरू फेरि राजा बन्नुहुनेछ?
शासक वा राजकुमार शब्दले राजनीतिक शक्तिलाई भन्दा पनि प्रशासनिक भूमिकालाई जोड दिन्छ। उहाँहरूले स्वर्गबाट शासन गरिरहनुभएका राजा येशू ख्रीष्टको प्रतिनिधित्व गर्दै पृथ्वीमा व्यवस्था कायम राख्नुहुनेछ। सोच्नुहोस् त, उहाँहरूले पृथ्वीमा हजारौं वर्ष अघि वफादार भई जीवन बिताउनु भएको थियो। उहाँहरूसँग मानिसहरूलाई बुझ्ने अनुभव र बुद्धि छ।
हो त।
त्यसैले उहाँहरू यो भूमिकाको लागि सबैभन्दा योग्य हुनुहुन्छ।
यो त एकदमै तर्कसङ्गत सुनिन्छ, तर उहाँहरूको शासन कस्तो हुनेछ? आज हामीले देख्ने सरकारहरू जस्तै नियम, कानुन, कर।
बिल्कुलै होइन। यशैया 32 पद 1 र 2 यी शासकहरू कस्ता हुनेछन् भनेर एउटा सुन्दर चित्र कोर्छ। त्यहाँ भनिएको छ, उहाँहरू बतासबाट लुक्ने ठाउँ र आँधी बेहेरीबाट ओत लाग्ने ठाउँ जस्ता हुनेछन्।
बतासबाट लुक्ने ठाउँ? हो, यो त कस्तो फरक खालको वर्णन हो।
हो नि, यशैयाको त्यो चित्रले हामीलाई आधुनिक राजनीतिबाट बिल्कुलै फरक कुरा देखाउँछ। आजका नेताहरू शक्ति र नियन्त्रणको कुरा गर्छन्, तर यहाँ शासकलाई बतासबाट लुक्ने ठाउँ भनिएको छ। अर्थात् समस्या आउँदा तपाईँ भागेर जाने ठाउँ, डरले भाग्ने ठाउँ होइन।
ए,
अझ अगाडि भनिएको छ, उहाँहरू सुक्खा ठाउँमा पानीको धारा र उजाड भूमिमा ठूलो चट्टानको छाया जस्ता हुनेछन्। सोच्नुहोस् त, मरुभूमिमा हिँडिरहेको तिर्खाएको मान्छेको लागि पानीको धाराभन्दा ठूलो कुरा के हुन्छ र?
केही हुँदैन।
हो, यो भनेको जीवन दिने नेतृत्व हो, थिचोमिचो गर्ने होइन।
यो कुराले त मलाई साँच्चै सोच्न बाध्य बनायो। हामी प्राय सरकार भनेपछि नियम, कानुन र करको कुरा सोच्छौँ, जुन हामीबाट टाढा र पहुँचभन्दा बाहिर हुन्छ। तर यहाँ त सरकारको परिभाषा नै सुरक्षा, सान्त्वना र स्फूर्ति पो रहेछ। यो त पुरै फरक दृष्टिकोण हो।
मेरो आफ्नै हजुरबुबा हुनुहुन्थ्यो, उहाँ गाउँको एकजना मुखिया जस्तै। सबैजना उहाँ कहाँ सल्लाह लिन आउँथे, समस्या सुनाउँथे। उहाँले कहिले पदको धाक लगाउनु भएन, बरु सबैको कुरा सुन्नुहुन्थ्यो, खाजा खुवाउनुहुन्थ्यो र मद्दत गर्नुहुन्थ्यो। यशायाले भनेको शासकको चित्र देख्दा मलाई उहाँको याद आउँछ। एकदमै स्थानीय, पहुँचयोग्य र साँच्चै मान्छेको ख्याल राख्ने।
कस्तो राम्रो उदाहरण।
हो, भजन 45ले त्यस्तै विश्वव्यापी तर व्यक्तिगत हेरचाह गर्ने प्रशासनको प्रतिज्ञा गर्छ।
यो भविष्यको एकदमै सुन्दर र आशाजनक चित्र भयो। तर यसले हाम्रो आजको जीवनलाई कसरी असर गर्छ? त्यो त भविष्यको कुरा भयो, हामी त अहिले यहाँ छौँ, यही संसारमा।
यो भविष्यको आशाले हाम्रो आजको मानसिकता र व्यवहारलाई सिधै असर गर्छ। यसमा लुकेको सिद्धान्त के हो भने यहोवाले सधैँ मानिसहरूमार्फत डोराइदिनुहुन्छ। उहाँले कहिले पनि हामीलाई अल्पत्र छोड्नु भएको छैन। भविष्यमा उहाँले ती नियुक्त शासकहरू मार्फत डोर्याउनुहुनेछ भने आज उहाँले मण्डलीमा नियुक्त गरिएका एल्डर्स वा प्राचीनहरू मार्फत डोराइदिनुहुन्छ।
मतलब आज हामीले पाउने डोराइलाई स्वीकार्नु र पालन गर्नु भनेको भविष्यको लागि एउटा तालिम जस्तै भयो, होइन त?
हो, ठ्याक्कै त्यही हो। यो एउटा भरोसाको तालिम हो। कहिलेकाहीँ हामीलाई मण्डलीबाट आएको कुनै निर्देशनको पछाडिको कारण पूर्ण रूपमा थाहा नहुन सक्छ।
हो, त्यस्तो हुन्छ।
तर जब हामी विश्वास गरेर त्यसलाई पालन गर्छौं, हामीले वास्तवमा व्यक्तिलाई होइन तर यहोवाको प्रबन्धमा भरोसा गर्न सिकिरहेका हुन्छौँ। यही आज्ञाकारिता र भरोसाको बानीले हामीलाई भविष्यमा ख्रिस्टको राज्यको प्रबन्धमा खुसी साथ रहन तयार पार्छ।
त्यसो भए यो केवल नियम पालन गर्ने कुरा मात्र होइन, बरु एउटा सम्बन्ध र भरोसा विकास गर्ने कुरा रहेछ। आजको सानो आज्ञाकारिताले भोलिको ठूलो आशिषको लागि तयार पार्ने रहेछ।
एकदम, यो सम्पूर्ण प्रबन्धको उद्देश्य एउटै हो। हाम्रो सर्वोच्च अगुवा यहोवाले हामीलाई आध्यात्मिक रूपमा सुरक्षा दिनु र अनन्त जीवनको लक्ष्यसम्म डोर्याउनु। उहाँले आज दिनुहुने डोर्याइलाई स्वीकार्दा हामी उहाँलाई भनिरहेका हुन्छौँ, हामी तपाईँको तरिकामा भरोसा गर्छौँ। यही भरोसा भोलिको संसारमा हाम्रो जीवनको आधार हुनेछ।
ल, आजको कुराकानीलाई सारमा भन्नुपर्दा हामीले एउटा सामान्य देखिने उल्टो जस्तो लाग्ने पदबाट सुरु गर्यौं, तर त्यसलाई खोतल्दै जाँदा हामीले मसीही राजा, उहाँको स्वर्गीय दुलही अनि भविष्यमा हुने मायालु र व्यक्तिगत हेरचाह गर्ने सरकारको बारेमा थाहा पायौं। भजन ४५:१६ कुनै पुरानो कथा होइन, बरु यो ख्रिस्टको शासनमुनि रहने एउटा प्रेमिलो र सुव्यवस्थित संसारको प्रतिज्ञा रहेछ।
हो, यो पदले हामीलाई एउटा सिद्ध प्रशासनिक प्रणालीको कल्पना गर्न लगाउँछ, जुन शक्तिमा होइन, प्रेममा आधारित छ। र यसले मनन गर्नको लागि एउटा गहिरो प्रश्न खडा गर्छ। यदि हामीलाई थाहा छ कि नेतृत्वको सबैभन्दा उत्तम नमुना बतासबाट लुक्ने ठाउँ जस्तो हुनु हो भने, त्यसले अख्तियारप्रतिको हाम्रो सोचाइलाई र हाम्रो समुदायमा एक अर्कासँग गर्ने व्यवहारलाई आज कसरी परिवर्तन गर्न सक्छ?
यसै गरी यस हप्ताको मौलिक सङ्गीत मार्गदर्शनको प्रकाशसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
सानो आवाज आज फेरि सुने, मन अल्झिन खोज्दा बोलो भनी। कोमल मार्गदर्शन सुत्तो छोइरहन्छ, हिँड्ने बाटो उज्यालो पारिरहन्छ। कहिलेकाहीँ मन गाह्रो दिनहरूमा पनि त्यसपछि थाहा हुन्छ कति गहिरो माया छ। गाइड मी जहोवा, तिम्रो जोगाइमा अघि बढ्छु, तिम्रा वचन सुनि मान्दै जाँदा मेरो हृदय अझ बलियो बन्छ, नयाँ संसारको प्रकाशतिर हिँडिरहेछु। मानिस मार्फत आउने मार्गदर्शन समय बदलिँदा पनि हराउँदैन। हावाबाट जोगाउने ढुङ्गाको छाया झैँ नजिकै रहने विश्वसनीय साथ। गाइड मी जहोवा, विश्वासको बाटोमा हिँडिरहेछु आज, मान्दै जाने साना कदमहरूले भोलिको आधार बनाइरहेछन्, अनन्त प्रकाशतिर जान सहयोग गर्छन्। आँधीभित्र पनि हात नछोडी टाढासम्म मार्गदर्शन गर्ने सबैभन्दा उत्तम मार्गदर्शक सँगै रहँदा मैले बाटो हराउँ।